नागरिकता कहाँ छ तपाईँलाई थाहा छ? हामी माथि किन हेर्छौँ? हाम्रो नागरिकता नै माथि छ, स्वर्गमा छ। हामी माथि किन हेर्छौँ? हाम्रो जहाँ छ नि अनन्तसम्म समय कटाउन पाउँछौँ नि, हाम्रो नागरिकता त त्यहाँ छ। तपाईँले 20 पदमा हेर्नुभयो भने फिलिपी 3:20 हेर्नुहोस् है, तर हाम्रो नागरिकता त स्वर्गमा छ, यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ है, प्रतीक्षा हामी गर्दछौँ। हाम्रो नागरिकता जहाँ छ नि हामी त्यहाँको भागीदार हुनुपर्छ है। यो संसारमा भएका कुराहरूमा तपाईँ र म जति यसमा भएका कुराहरूमा अल्झिन्छौँ नि, यो संसारको अभिलाषा, शरीरको आँखाको सबै अभिलाषा यिनीहरू बितेर जान्छन् है। तपाईँ र म के कुरामा सतर्क हुनुपर्छ भने संसारले जब तपाईँ र मलाई छ नि तान्न खोज्छ नि, हामी बच्नुपर्छ। याद गर्नुहोस् है, तपाईँ र मेरो जीवनमा सधैँभरि माथिको कुरालाई हेर्नु सक्नु है। माथि के तपाईँलाई थाहा छ? तपाईँको यो जुन नागरिकता छ नि, तपाईँको त्यो साहस, एक पनि साहस रहेको बेलासम्म मात्रै हो, त्यो साहस तपाईँको सिधेसी गयो। तपाईँको नागरिकता नाता प्रमाण गर्न मात्रै हो। अब तपाईँको नागरिकता काम लाग्दैन है। तपाईँ जब यहाँबाट बिदा लिनुहुन्छ नि, अस्ति हाम्रो भाउजू सुत्नुभयो नि, अब उहाँको नागरिकताले काम गरेन, माथि काम गरेन, उहाँको अब नाता प्रमाण गर्न मात्रै नागरिकता काम लाग्यो, अरू कुराले त्यो नागरिकता काम लाग्दैन, सिद्धियो होइन। अनि हाम्रो नागरिकता हाम्रो कहाँ छ? स्वर्गमा छ। तपाईँ र म त स्वर्गका नागरिक हौँ है। यहाँ बसुन्जेल हाम्रो संसारमा जिउनुको लागि नै अब नियम कानुन बनाइदियो नै होइन, हाम्रो नागरिकताको आवश्यक पर्यो नै, तर हाम्रो सधैँको लागि हामी स्वर्गका नागरिक हौँ। त्यसै कारणले तपाईँ र मैले माथिको कुरा हेर्नुपर्छ। माथिको कुरा के हो? माथिको कुरा चाहिँ माथि परमेश्वर हुनुहुन्छ। अनि तपाईँ र मैले परमेश्वरलाई सधैँभरि निरन्तर उहाँको नाउँ लिने, उहाँलाई प्रार्थना गर्ने, उहाँमा समर्पण गर्यो भने तपाईँलाई त्यहाँको लागि तपाईँको ठाउँ तयार छ। तपाईँ मेरो समर्पण जीवन, सोझो जीवन, परमेश्वर खोजेको निर्दोष जीवन होइन। तपाईँ धेरै जान्ने भएर होइन हुनुभयो भने थाहा छैन कहाँनिर के हुन्छ। तपाईँ सोझो र निर्दोष भएर भन्नुहोस्, प्रभु हामीलाई स्वर्गको होइन नागरिक हुन सहायता, प्रभु हामी स्वर्गको कुरामा ध्यान गर्न सकौँ भनेर यसरी तपाईँ मैले प्रार्थना गर्नुपर्छ। र एउटा कुरा छ नि, तपाईँ स्वर्गको नागरिक बन्नुको लागि तपाईँले सबै यो नष्ट भएर जाने कुरामा भन्दा पनि तपाईँले होइन अनन्तको कुरामा तपाईँले सधैँभरि तपाईँले आफ्नो शरीर, जुन शरीरको अभिलाषा छ नि, त्यो अभिलाषा, आँखाको अभिलाषाबाट तपाईँले म सधैँ टाढा रहन सकौँ भनेर परमेश्वरसँग तपाईँले यसरी प्रार्थना गर्नुहोस्। अनि अर्को कुरा तपाईँले याद गर्नुहोस् है, म एकदमै खडा छु भनेर नभन्नुहोस् त तपाईँले। पावलले त्यही भन्यो नि पत्रमा, होइन, खडा छु भने होसियार रहोस् भनिरहेको छ है। त्यस कारणले तपाईँ र म खडा छु भने एकदम होसियार हुनुहोस्, हे प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, मेरो जीवनमा सबै परीक्षादेखि मलाई बचाउनु तपाईँले यसरी प्रार्थना गर्नुहोस्। अब तपाईँ र मैले यो संसारको अभिलाषादेखि बच्नको लागि के गर्नुपर्छ? तपाईँले सधैँभरि तपाईँले गरेको प्रार्थना निरन्तर राख्नुपर्छ। अनि जब तपाईँसँग परमेश्वर भएपछि तपाईँलाई संसारको अभिलाषाले तान्ने चान्सै छैन। जब तपाईँलाई कतिखेर तपाईँलाई गाह्रो हुन्छ भने जब तपाईँलाई प्रार्थना गर्न अल्छी लाग्छ नि, सङ्गति गर्न अल्छी लाग्छ नि, तपाईँ होइन तपाईँलाई धेरै शैतानले चलाउने चान्स छ है। तर कसरी तपाईँलाई चलाउँछ तपाईँलाई मलाई? हामी होइन परमेश्वरसँग प्रार्थना गरेनौँ भने हामीलाई कुनै न कुनै कुरा चलाउँछ, हामीलाई सङ्गति गरेनौँ भने हामीलाई शैतानले सङ्गति गर्न सक्छ। याद गर्नुहोस्। त्यस कारणले तपाईँ र म जब प्रार्थना सङ्गतिमा हामी तपाईँ र म मन लगाउँछौँ नि, ढुक्क हुनुहोस्, तपाईँ शैतानको सबै पासोबाट तपाईँ बच्नुहुन्छ अनि शैतानले सबै परीक्षाबाट तपाईँ र म विजय हुन्छौँ। हामीलाई परीक्षा त हाम्रो पहिला पहिलामा हामीलाई परीक्षा आउँछ है। हामी माथिको कुरा हेर्नेहरूलाई परीक्षा नआउने होइन, परीक्षा आउँछ, तर तपाईँ र म त्यो परीक्षालाई फेस गर्नको लागि माथिका परमेश्वरलाई नै गुहार मागेर हामी पेश गर्न सक्छौँ, होइन? हाम्रो परमेश्वर चान्चुने हुनुहुन्न, होइन? हाम्रो संसारमा जतिसुकै लड्नु खोजी शैतानको योजना भए पनि तपाईँ र म हाम्रो परमेश्वरमाथि हाम्रो आशा र भरोसा राख्छौँ भने हामी सधैँ विजय हुन्छौँ। त्यस कारण म तपाईँहरूलाई के भन्छु भने तपाईँले संसारको अभिलाषा, आँखाको शरीरको अभिलाषा, आँखाको अभिलाषादेखि तपाईँ होइन बच्नको लागि हामीले हाम्रा परमेश्वरसँग सधैँ निरन्तर प्रार्थनामा समय बिताउनुहोस् है। तपाईँ प्रत्येक तपाईँले म ढुक्क छु, तपाईँहरू हरेकले प्रत्येक दिन प्रार्थना गर्नुहुन्छ होइन। प्रभु धन्यवाद, तपाईँको प्रार्थनामा परमेश्वर तपाईँलाई सुरक्षा दिनुहुन्छ है। तपाईँको मेरो जीवनमा कतिखेर कुन बेला होइन परीक्षा थाहा हुँदैन हामीलाई। पहिला पहिला बुढापाकाले भन्थे दसैँमा 12 बजे बाजा बाजेर आउँदैन भन्थे होइन। हामीलाई पनि परीक्षा आउँदैन, निम्ता गरेर आउँदैन, याद गर्नुहोस्। कतिखेर कुन बेला होइन नसोचेको बेलामा हामीलाई परीक्षा आउन सक्छ। यो परीक्षामा हामीलाई सुरक्षा दिने हामीले विश्वास गरेको एकजना महान परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँले मलाई हरेक समयमा सहायता गर्नुहुन्छ है। हामीलाई भन्नुभएको छ सङ्कटमा पुकार अनि म तँलाई छुटाउनेछु भन्नुभएको छ नि त। त्यस कारण कुन बेला सङ्कट तपाईँलाई मलाई थाहा हुँदैन, त्यो सङ्कटमा हाम्रा परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यो कुरामा तपाईँ सधैँ ढुक्क हुनुहोस्। र तपाईँ र म आज छ नि हामीले माथिका कुराहरूमा जुन मन लगाउने कुरामा हामीले हेऱ्यौँ नि, तपाईँले यति वचनलाई तपाईँले एकदमै तपाईँले लेखेर राख्नुहोस् होइन। तपाईँले घरमा यो कलस्सीको 3:1-17 सम्म, त्यसपछि पहिले यूहन्ना 2:15 तपाईँले होइन 17 सम्म, त्यसपछि तपाईँले फिलिपी होइन, फिलिपी तपाईँले यो फिलिपी 3:20 19देखि 20-21 सम्म तपाईँले यो वचनलाई तपाईँले एकदमै यहाँ तपाईँले होइन सबै तपाईँले एक एक गरेर तपाईँलाई भन्यो भने, मैले अघि भने नि आज हामी बस्नुपर्छ, हामी सम्भव छैन होइन, हाम्रो कार्यक्रम छ। त्यस कारणले तपाईँहरूलाई हामीले अलिकति सङ्केत मात्रै दिने हो, यसमा तपाईँहरू सतर्क हुनुपर्छ है। यसमा तपाईँहरूले होइन घरमै बसेर आफ्नो परिवारसँग तपाईँले आज प्रचारको वचन के हो भनेर तपाईँहरूले एकदमै केलाएर तपाईँले बुझ्न सक्नुहुन्छ है। यति भन्दै म तपाईँहरूलाई के भन्छु भने आज हामी आजको वचन हामीले हेरिराख्छौँ र म तपाईँहरूलाई के भन्छु भने तपाईँहरूले सधैँभरि तल कुरा थाहा पाउँदै हुनुहुन्छ होइन, माथिको कुरा थाहा, तल कुरा चाहिँ आँखाको शरीरको अभिलाषा, आँखाको अभिलाषा र तलको जति पनि तपाईँले मैले देख्छौँ नि यी कुराहरू हामी एक दिन छोड्नुपर्छ है। त्यस कारण तपाईँले मैले माथिको कुराहरूमा सधैँ हामी मन लगाउन सकौँ भनेर हामी आज वचन यहीँ राख्छौँ। तपाईँहरूले माथिका कुराहरूलाई प्रभु तपाईँसँग हामीलाई सँगै रहनलाई सहायता गर्नु, प्रभु हामी माथि कुरामा सधैँ नजिक हुन सकौँ भनेर यसरी तपाईँलाई मैले प्रार्थना गरौँ। आउनुहोस्, हामीलाई संसारको अभिलाषा, संसार।